दुःख गरेर बनाएको घर।
अङ्कल, जे हुनु छ भइहाल्यो, अब चिन्ता नलिनु। बिचरा जेम्स, डेपुटी, सोनालिसाको पो बिजोग भयो तपाईँले घर बेचेर।
बल्ल मैले कुरा बुझेँ। बुढबा चलाक छ, लड्कीको सेन्टिमेन्टल देखाएर लभ गर्छ, माया गर्छ, प्रेम गर्छ। लिली कडा छ, यो नेसीलाई अलिकति दाना पानी छर्यो भने माइकी नेसीसँग त मेरो लाइफै बनिहाल्छ। I love you, darling.
Same to you.
Are you married with me?
Yeah, why not? Sure.
Oh, my darling.
पनि के भयो यो बौला क्या यो के गर्यो? नहेर भने अहिले हान्छु म। आऊ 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 भने।
तेरो कुरा सम्भव छैन शम्भु। बुढोले यत्रो गरेर कहाँ हामीलाई घरमा बस दिन्छ? मैले सम्भव देखिनँ।
ए, के कुरा गर्छ यार? असम्भव छैन हाँडी, मैले त सम्भवै सम्भव देखाएको छु।
सम्भव छ रे? कसरी यार?
त्यही त यार, सम्भव के के प्लान बनाउँछ यार, यो त सम्भवै देखाएको छैन क्या मैले पनि।
कस्तो कुरा गर्छ यार? यहाँ सुन मेरो कुरा, त्यो बुढोलाई समातेर यहाँ लिएर आइछ होइन, अनि हाँडी र मलाई चाहिँ प्रमाण पुगेन भनेर छोडिदिए, अनि यो धम्की दिएको कुरा पुलिसलाई खबर गरेन भनेर चाहिँ यो अपराध प्रमाणित भयो भनेर त्यो बुढोलाई 15-20 वर्ष सजाय हुन्छ भनेर तर्साइदिए, भइगयो त होइन हाँडी?
अनि फेरि 15-20 वर्ष बुढोले यहाँ राख्ने?
तेरो दिमाग पनि गोबर भरेको छ। यहाँ सुन, अब त्यो बुढोलाई हामी जमानत बसेर चाहिँ यो छुटाएको भन्ने, त्यसपछि त त्यो बुढोले हामीले जे भने त्यो मानिहाल्छ नि।
वाह शम्भु, तेरो आइडिया त साह्रै राम्रो रहेछ।
राम्रो होइन, साह्रै राम्रो छ। गुड आइडिया यार।
अँ, गुड आइडिया। बुढोलाई तिमीहरूले चिनेकै छैनौ, कम कन्जुस छ बुढो, बुढोले केही गर्नेवाला छैन।
त टेन्सन नलिई हाँडी, तिमीहरू मैले भने जस्तो मात्र गर न, त्यसपछि त सब मिलाउने त्यो गर्ने च्यानल मिलाउने काम त म गरिहाल्छु नि। तिमीहरू मन्जुर छ होइन त?
मन्जुर त छ यार, तर 5000 ले हुँदैन है।
त्यो त यार कम रिस्क छ, 20,000 त दिएका यार शम्भु, नभए त काम गर्न गाह्रो हुन्छ नि यार।
तिमीहरू पहिला मेरो काम त गर्दै जाब 20,000, तिमीहरूलाई म 20,500 दिन्छु। भयो?
20,500?
यो पगडी पनि लागेको बेला नलागे जस्तो हुन्छ, नलागेको बेला त लागे जस्तो हुन्छ, घरिघरि छामिराख्नु पर्ने। नाटकै नाटक जिन्दगी। हे भगवान, तिमीले मलाई कस्ता कस्ता शैतानहरूको मलाई साथ दिन्छौ नयाँ नेपालमा, ल भन त। बिचरी त्यो लिली नभइदिए आज म सर्वस्व नाश भइसक्थ्यो। त्यो शम्भु र त्यो हाँडीलाई त म 15-20 वर्ष जेलमा नसडाए त म कहाँ छोड्छु नयाँ नेपालमा।
अङ्कल, के एक्लै एक्लै बडबडाइरा?
शेर्वा, तिमीलाई त म कसरी धन्यवाद दिउँ? तिमीले मेरो लागि कति दुःख उठायो है नयाँ नेपालमा।
ए अङ्कल, छोडिदिनुहोस्, मैले भन्दा त तपाईँले त धेरै दुःख पाउनु भएको छ नि झन्।
दुःखको त कुरै नगर, सम्झिँदा नि तातो पानी हालेर रौ चर चर उखाले चर चर दुख्छ नयाँ नेपाल।
रणवीर सिंह भन्ने चुन्नीलाल लामिछाने को हो?
ए नमस्कार नमस्कार, हजुर मै हो। कति कामले परेन कुनै के कतै त्यो शम्भु त्यो हाँडी जेलबाट भाग्यो नयाँ नेपालमा, के खबर ल्याउनु हो?
कहाँ भाग्छन्? हामीले समातेको मान्छे भाग्ने चान्सै छैन नि।
हो हो, त्यो त 100% हो। अब हजुरहरू जस्तो सुरक्षाकर्मी भएपछि अब कसरी भाग्लान् हो कि ल भन्नुहोस् त। बरु कति कामले पाल्नु भयो होला यहाँहरू नयाँ नेपालमा?
हामी तपाईँलाई लिन आएको, तपाईँ एकछिन चौकीमा जानुपर्ने भयो। तुरुन्तै हिँड्नुहोस्।
होइन, अङ्कलले के गल्ती गर्नु भएर अङ्कललाई समातेर लाने भन्नुभएको भन्नुहोस् त?
तिमी चुप लाग। यहाँ सरले कुरा गरिराखेकोलाई बिचमा प्याचा प्याचा बोल्नु हुँदैन।
डराउनु पर्दैन के, त्यो हाँडी र शम्भु फटाउनु भनेर तपाईँले बयान दिन त जानु पर्यो नि।
पर्छ नि पर्छ, हुन्छ हुन्छ, म जान्छु। तिनीहरूको लागि त के कहाँ कस्तो बयान दिनु त म दिन तयार छु। जाऊ हिँड्नुहोस् त बरु।
ल ल, अब ढिला नगर, हुन्छ।
ए लिली, म उहाँहरूसँग जान्छु है, म नआउन्जेल तिमीले घर चाहिँ राम्रोसँग हेर बा, म आइहाल्छु नि है।
हुन्छ अङ्कल हुन्छ, तपाईँ टेन्सनै नलिनु न।
ल ल बसिरह है। हजुर।
हिँड्नु।
नजाने बाबु, के तिमी जस्तो बलियो छ र म
काम पऱ्यो
त्यो अपराधी टाइममा मैले खबर गर्ने भन्दा मलाई उ गर्ने घरि हत्केरी लाउँछु भन्छ, घरि के भन्छ, जाउँ न खामा पैसा पनि बोल्छ नयाँ नेपालमा।
अब हाल्नु
अनि के यहीमा जाने हो? अनि खोइ त गाडी खोइ त, त्यो रातोपति झिलिमिली गर्ने गाडी खोइ त नयाँ नेपालमा।
गाडी? कस्तो गाडी?
छैन त्यो गाडी आज मन्त्रीज्यूको सवारीमा गएको छ। अब मन्त्रीज्यूको सवारी छोडेर यस्ता अपराधीलाई लिन आउँछ गाडी?
त्यसमा के त हो, हामी हिँडेर जान्छ, हिँडेर त ए बाबु म त मरिगयो नि जान्न। बरु यसो गरौँ न, भोलि त्यो मन्त्रीजीले गाडी त्यहाँ चढ्दैन होला होइन, अनि त्यसपछि त्यही गाडी ल्याउनु, त्यही गाडीमा म जाउँला नयाँ नेपाल। हुन्न र बाबु, त्यसो गर्दा के हुन्छ? हुन्छ है।
ल यो बुढो मान्छे कहाँ भाग्न खोजेको? नेपाल प्रहरीलाई चकमा दिएर भाग्न खोज्ने? के बुद्धि नभाने ठानेको हामीलाई?
होइन होइन बाबु,
बुढो मान्छे भएर
मैले कहाँ त्यसो भन्नु बाबु, बाबुहरूको बुद्धि त यति साह्रो छ, यति साह्रो छ। यो बाबुहरूको मात्र भन्यो भने नेपाल प्रहरीकै क्या, अब अपराधीले अपराध गरेर बोर्डर क्रस गर्न पाउँदैन, ठ्याक्कै थाहा पाइहाल्छ नेपालमा है। त्यस्तोलाई मैले कहाँ त्यसो भन्नु, बुद्धि साह्रै साह्रै बुद्धिमान, साह्रै बुद्धिमान बाबु।
ल धेर बोल्ने होइन, अब खुरुक्क बाइकमा बस्ने अनि जाने।
बस्नु त हुन्थ्यो कि म एउटा सानो बित्ती राखौँ कि बाबुहरूसँग, के भने पुलिस बाबुहरूसँग चाहिँ मैले सानो बित्ती राख्दा के फरक पर्छ? पर्छ ल भन्नु त, पर्दैन है। मैले के विचार गरेँ भन्दाखेरि मेरो पनि सानो खुटखुटे छ कि, म त्यो खुटखुटेमा आउँछु अनि भरे मलाई फर्किरहनु सहिलो हुन्छ भने के गरौँ, त्यसो गरौँ है।
ल हेर कस्तो भाग्ने जुक्ति गरेको
त्यो धेरै भाइदै जुक्ति गर्ने होइन, अहिले अहिले अहिले
खुरुक्क यहाँ बस्ने, खुरुक्क बस्नु भनेको।
यसलाई बोरामा खाँदेर लान्छु अनि थाहा पाउँछु।
त्यो नबोल न भाइ।
खुरुक्क बस्ने,
बस्नु।
होइन बाबु, पुलिसहरू भएन फेरि यसरी एउटै बाइकमा तिन तिनजना चढ्दाखेरि ट्राफिकले सम्हाल्दैन भने नयाँ नेपालमा।
कति गराइरहेको यो बुढो मान्छे, पुलिसले पुलिसलाई पक्रिन्छ।
हो त है, पुलिसले पुलिसलाई नपक्रिनु भएर त नि हिजो आज जतिसुकै घटना भए पनि एक न एकजना पुलिस संलग्न हुन्छ है नयाँ नेपालमा।
बुढो मान्छेबाट कति पत्र पत्र बोलिरहेको, पुलिसलाई गाली गर्ने हँ? त्यत्रो सम्मान गरेर झन् लान लागिरहेको छ हँ? खालि पुलिसलाई गाली गर्ने। 20 वर्ष जेलमा सडाइन्छ नि थाहा पाउँछ।
ल ल ल ओ बाबु, अब म बोल्दै बोल्दिनँ, अब बोल्दै बोल्दिनँ भने के यो मुख छुट्टो छ, पेटो बोलिहाल्यो, माफ गर्नु बाबु। ल बरु जाऊँ न चाँडै। के भयो स्टार्ट भन। ए बाबु, म गर्ने धकालौँ नयाँ नेपालमा।
चुप लाग। खालि भाग्ने आइडिया, भाग्ने आइडिया। ओइ लग लग हुन्छ।
ल ल धकाल, लक्का जवान छौ कि तिमीहरू, ल ल धकाल धकाल।
या बेला कहिले फोन लाग्छ र? जहिले सम्पर्क हुन सकेन, सम्पर्क हुन सकेन मात्रै भन्छ।
कसलाई फोन गरेको?
भिनाजुलाई।
अनि घरपेटी बाजे कहाँ हुनुहुन्छ नि?
तिमीलाई थाहा छैन, घरबेटीवालाई त पुलिसले समातेर लग्यो नि।
ए कहिले, किन,
2 घन्टा भयो। आइडिया, जेम्सलाई फोन गर्नु पर्ला। हेलो जेम्स,
भन लिली, कहाँ छौ तिमी, के गर्दैछौ अनि आज अचानक किन फोन गर्यौ भन त?
हेर न जेम्स, यहाँ इमाडोलको घरबाट अङ्कललाई पुलिसले समातेर लग्यो, केही गर न प्लिज।
ठिक्क परेछ, राम्रै भयो। हामीलाई थाहै नदिई गायब भएर घर सर बेचेर हाम्रो बिजोग बनाएको पाप धुरीबाट कराएछ।
ए प्लिज जेम्स, यस्तो बेलामा त तिमी पुरानो कुराहरू नगर, प्लिज केही हेल्प गर न।
पक्रेछ मात्रै पुलिसले, त्यस्तो खत्तम बुढोलाई त गोली नै हान्नु पर्ने अझ।
यस्तो बेलामा पनि के भनिरहेको जेम्स, मर्दा र पर्दा त हो नि मान्छे काम लाग्ने भनेको।
सरी लिली, म केही गर्न सक्दिनँ, प्लिज।
हेलो हेलो, my God, कस्ता कस्ता मान्छे हुन्छन्।
के भयो र?
अब के भयो भन्नु, प्रब्लम परेको बेलामा कसैले पनि हेल्प गर्दैनन्। ठिकै छ, प्रब्लम भने कसैलाई पर्दैन र।
त्यो त हो, केही न केही उपाय त निस्केला नि।